सँगै पढ्थ्यौँ, मभन्दा एक ब्याच सिनियर हो उहाँ चाहिँ। आर्मी ब्यारेक छ यो जङ्गलभित्र चाहिँ, त्यहाँभित्र त हामी जान मिल्दैन होइन। Hello friend, welcome back my new vlog. सन्चै हुन्छ होला सबैजना होइन। म चाहिँ ओखलढुङ्गा जाँदैछु आज गाउँबाट, हाम्रो सदरमुकाम भनौँ न होइन। हामी चाहिँ गाउँमा बस्छौँ अनि यहाँबाट चाहिँ 2-3 घन्टामा ओखलढुङ्गा पुगिन्छ। अनि म चाहिँ अहिले ओखलढुङ्गा जाने क्रममा ओखलढुङ्गाको नजिकै यो ढुङ्गा खानिनेर छु। मेरो बाइक यहाँनिर राखेको छु मैले। अनि यहाँ जानेर चाहिँ मैले भिडियो बनाइरहेको छु। यहाँ तल चाहिँ ठुलो भिर छ क्या, यहाँनिर ठुलो भिर छ। यो भिर चाहिँ लगभग 2 किलोमिटर लामो होला होइन। यहाँबाट तल झऱ्यो भने मरिन्छ, बाँच्ने त चान्सै छैन। मलाई उता हेर्न पनि डर लाग्यो, त्यही भएकोले यहाँनिर चाहिँ ढुङ्गा खानी छ होइन। यहाँनिरको ढुङ्गाहरू चाहिँ यस्तो राम्रो छ होइन, हेर्न लायक छ। अनि त्यसपछि यहाँनिर ढुङ्गाहरू यस्तो राम्रो राम्रो आउँछ कि होइन, चटचट काटेको खालको एकदम मिलेको ढुङ्गाहरू हुन्छ। अस्ति पनि मैले तपाईँहरूलाई ढुङ्गा खानी देखाएको थिएँ। हाम्रोतिर चाहिँ ढुङ्गा खानी थुप्रो हुन्छ, जहाँनिर ढुङ्गा छ त्यो बेच्यो भने पैसामा कन्भर्ट भइहाल्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो ढुङ्गाहरू छ होइन। यो ढुङ्गाहरू जम्मै बेचेपछि चाहिँ यसलाई के भन्ने, अब यो ढुङ्गा बेचेर चाहिँ पैसा हुन्छ कि। यो चाहिँ अब एकदम भाग्यमा हुनेको मात्रै पाउँछ यो ढुङ्गा बेच्न होइन। सबै खालको ढुङ्गा त बिक्री हुँदैन नि त। राम्रो छ यो ढुङ्गा, त्यही भएकोले चाहिँ एकदम बिक्री हुन्छ। यसको चाहिँ कामहरू थुप्रो हुन्छ क्या, घर बनाउनेदेखि लिएर वाल लगाउने थुप्रो। अस्ति मैले तपाईँहरूलाई भनिसकेको छु। यहाँ मैले झोला बोकिरहेको छु। मेरो ल्यापटप बिग्रियो क्या साथीहरू। ल्यापटप लिएको पोहोर 2 लाखमा, आसुसको एकदम ब्रान्डेड लिएको, के भयो एक वर्ष नभइकन बिग्रियो। अब यसको लागि वारेन्टीको लागि त वारेन्टी त थियो, तर मैले काठमाडौँ पुऱ्याउनु पर्ने हुन्छ यसलाई बनाउनको लागि। अब मैले ओखलढुङ्गा लगेर बनाउँछु। मैले युट्युबमा यसो सर्च गरेर हेरेको थिएँ यसको प्रब्लम के रहेछ भनेर। जुन चाहिँ मेरो के भइरहेको थियो भने चार्जमा नराखिकन चलाउँदाखेरि चाहिँ चल्छ, जब चार्जमा राखो चल्दै चल्दैन क्या, पुरै ब्ल्याङ्क हुन्छ कम्प्युटर नै। अनि त्यही भएकोले चाहिँ मैले युट्युबमा सर्च गर्दाखेरि चाहिँ ऱ्यामको समस्या हुनसक्छ भन्दै थियो। अब जे समस्या भए पनि आज ओखलढुङ्गा आएको छु, अब ट्राई गरौँ के गर्दा बन्छ होइन, त्यो अनुसार मैले बनाउनु पर्ने हुन्छ। अनि मैले यो भिडियोहरू बनाउन पनि हत्या भइरहेछ क्या। अब भिडियो बनाउँदा बनाउँदै चार्ज सकिहाल्छ, चार्जमा राखो अनि कामै हुँदैन। त्यही भएकोले मलाई हैरान भएकोले मैले आज चाहिँ ल्यापटप लिएर ओखलढुङ्गा बनाउन हिँडेको छु। अनि तपाईँहरूलाई आज म ओखलढुङ्गा भ्रमण पनि गराउनेछु र मैले ल्यापटप पनि बनाउनेछु। Keep watching. अहिले चाहिँ म ओखलढुङ्गा आइसकेको छु। ओखलढुङ्गाको पनि यो जाल्पा मन्दिर हो होइन साथीहरू। अनि यहाँनिर हामीले दर्शन गर्नुपर्ने हुन्छ, किनकि अब हाम्रो मनोकामनाहरू पुरा होस् होइन, हिँडेको बेलामा अब सफल यात्रा होस् भनेर चाहिँ हामीले अब यहाँनिर भगवान्सँग प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो मैले गरिसकेको छु। यहाँनिर चाहिँ मैले किन रोकेको भने यहीँ जाल्पानिर हो क्या, यहाँनिर मेरो ल्यापटप बनाउने ठाउँ ओम कम्प्युटर तालिम केन्द्र भनेर त्यहाँनिर ल्यापटपहरू पनि बनाउने काम हुन्छ। त्यहाँनिर मैले ल्यापटप बनाउन छोड्छु, त्यसपछि अनि म बजारतिर घुम्नुपर्ने हुन्छ। आज शनिबार, आज हाट लाग्ने दिन पनि हो। ओम कम्प्युटर तालिम केन्द्र चाहिँ यहाँनिर हो, अहिले बन्द रहेछ। फोन गरेको यहाँको हाम्रो सरलाई, खाना खाँदैछु भन्दै हुनुहुन्थ्यो। यो चाहिँ कुमारी ब्याङ्कनिर पर्छ। म पनि अब खाना खान जानुपर्ने हुन्छ, उहाँहरू खाना खाँदै हुँदो रहेछ। मिलन चोकमा हो मैले खाना खाने ठाउँ, अब त्यहाँनिर जानुपर्ने हुन्छ अनि खाना खाएर आउँछु। खाना पनि खाइयो अनि यसो बजारतिर घुम्न निक्लेको। अब आएर ल्यापटप बनाउन देखाएको, ल्यापटप पनि बनिएन, एकदम दुःख लागिरहेछ साथीहरू। 2 लाखमा अस्ति भर्खर किनेको, वारेन्टी पनि थियो थिएन तर काठमाडौँ पुऱ्याउनु पर्ने हुन्छ क्या वारेन्टीको लागि। अब मेरो बाइक यहाँ राखेको छु, यहाँनिर म हाट आइपुगेको छु। यहाँनिर शनिबार बजार लाग्छ ओखलढुङ्गाको। तपाईँहरूलाई यो अवलोकन गराउने छु म। हाम्रो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका कार्यालय यहाँनिर पर्छ। यहाँनिर गेट छ अनि यहाँनिर हाट पनि लाग्छ। पहिला चाहिँ हाटहरू यहीँनिर लाग्थ्यो, अहिले व्यवस्थापन गरेको छ। यहाँनिर चाहिँ गाडी गुड्ने ठाउँ रोड छोडेर मासतिर पार्किङ, अनि यहाँभन्दा तल चाहिँ हाट लाग्ने गर्दो रहेछ। अहिले धेरै व्यवस्थित भएको छ। पहिला यही गाडी कुद्ने ठाउँमै बजार लाग्थ्यो पहिला चाहिँ। ओखलढुङ्गाको शनिबारे बजार, यहाँनिर कपडाहरू पाउँदो रहेछ यतापट्टि। अनि यहाँनिर तरकारीहरू, यो बाटो हो, बाटोमै तरकारीहरू पाउँछ। यहाँ आज चाहिँ बजार लागेको छ। अनि बजार लागिसके पश्चात चाहिँ यहाँनिर गाडी गुड्छ यो ठाउँमा। यहाँनिर उषाजी आउँदै हुनुहुन्छ, मेरो साथी। ओ उषा, भिडियो यसरी बनाउने, अघि भिडियो कसरी बनाउने भनेर सोधेको होइन, मैले अरूको खिचेको, उषाको होइन। उषालाई जुम गरेर देखाइदिन्छु अहिले। अनि पहिला हामी सोब्रुमा सियामीहरू पढ्दाखेरि सँगै पढ्थ्यौँ। मभन्दा एक ब्याच सिनियर हो उहाँ चाहिँ। भाँडा पसलहरू यस्तै हो। ओखलढुङ्गाको बजारहरू चाहिँ यस्तो कान्ला कान्ला हुन्छ। यहाँनिर तरकारी पाउँछ, यहाँनिर फेरि यस्तो किवीहरू के के पाउँदो रहेछ। यो मासतिर कपडाहरू होइन, यस्तै छ ओखलढुङ्गाको बजार। सिद्धिचरण नगरपालिका हो, घुम्न आउनु होला। यहाँ शनिबारे बजारमा आज घुम्न मात्रै भनेर आएको। यहाँ हाम्रो साथीकोमा उहाँलाई पनि भेट्यो। अनि यसो हेरेको ज्याकेट पनि मन पर्यो, एउटा ज्याकेट पनि बोकिएको छ, किनमेल पनि भयो भनौँ न। ल लाग्छ है, ल बस्नु। शनिबारे बजारमा किनमेल पनि भयो अनि एउटा ज्याकेट लियो यहाँनिर। तपाईँकोमा मैले लिनँ, त्यहीँ ठिकै लाग्यो है। यहाँनिर धेरै ठाउँमा हेरियो अनि त्यहाँ एक ठाउँमा मन पर्यो, त्यहाँबाट लिएर गएँ मैले। अब म यहाँबाट निस्किनु पर्ने हुन्छ। जे होस् बजारमा पनि रमाइलै भयो। सबभन्दा दुःखको कुरा के भने आज ल्यापटप चाहिँ बनेन। झन् आउनु बित्तिकै तल जाल्पादेवी मन्दिरमा प्रार्थना गरेको थिएँ ल्यापटप बनियोस् भनेर, भएन। अब के गर्ने होइन नबनिएपछि। तर चुना लाग्यो भनौँ न, एक वर्ष नभइकन 2 लाख रुपियाँ चुना लाग्यो। अब यो भिडियोहरू बनाउनको लागि खास गरी मैले लिएको थिएँ। अब म रमाइलो जान्छु अनि माथि मेरो दादालाई भेट्नुपर्ने हुन्छ। मेरो सिभिल ब्याङ्कको म्यानेजर होइसिन्छ मेरो राजु दादा। अनि आज फुर्सदको दिन, आज खाने भन्ज्याङ उहाँलाई जाउँ भनेको छु, उहाँ पनि जानुहुन्छ होला, भरे हामी सँगै जान सक्छौँ। शनिबारे बजारबाट म आज निस्किसकेको थिएँ अनि अलिकति मासतिर आएको। यहाँनिर हाम्रो कृष्ण मन्दिर छ क्या, यहाँ कृष्ण मन्दिर आएको छु म तपाईँहरूलाई देखाउनको लागि। क्या राम्रो छ है यो कृष्ण मन्दिरभन्दा माथि रहेको जङ्गल चाहिँ आर्मी ब्यारेक छ यो जङ्गलभित्र चाहिँ। त्यहाँभित्र त हामी जान मिल्दैन होइन। तपाईँहरूलाई चाहिँ यो कृष्ण मन्दिर चाहिँ देखाउँछु म। यो कृष्ण मन्दिर चाहिँ यहाँनिर जस आर्मी ब्यारेक मुनि भनेर बुझ्नु होला। तपाईँहरू घुम्न आउनु चाहनुहुन्छ भने यहाँनिर आउन सक्नुहुन्छ। यो बनाउन थालेको चाहिँ भयो 4-5 वर्षै भयो होला। म पहिला यहाँनिर आउँदाखेरि बन्दै थियो, फर्स्ट टाइम छिर्दैछु म यहाँनिर छिर्न चाहिँ। आज मन्दिरहरूको भगवान्हरूको दर्शन मात्रै भइरहेछ, काम चाहिँ मेरो भएन। यहाँ कृष्णजी हुनुहुन्छ, क्या राम्रो, वाउ, गणेश हुनुहुँदो रहेछ, धेरै राम्रो बनाएको छ। यहाँनिर घन्टी छ, घन्टी बजाउनु पर्ने हुन्छ, घन्टी पनि बजाइयो होइन। तपाईँहरूलाई मैले यहाँनिर घुमाएँ। यो ठ्याक्कै मन्दिर चाहिँ मलाई कस्तो लाग्यो भने नि, तपाईँहरू पब्जी खेल्नुहुन्छ भने अहिले पब्जीको अपडेट, नयाँ अपडेटमा अहिले यो खालको आएको छ क्या, यो खालको मन्दिर आएको छ नि त्यहाँनिर नि टेम्पल। मलाई त्यस्तै लाग्यो ठ्याक्कै पब्जीको स्टाइल होइन, धेरै मन पर्यो। खास चाहिँ म दादालाई भेट्न मास्तिर हिँडेको अनि ठ्याक्कै मन्दिरको याद आयो मलाई। यहाँनिर पनि म छिरेको छु, यहाँ पनि दर्शन गरेको छु। अब मेरो ल्यापटप बनिन्छ कि होइन, भगवान्को दर्शन मात्रै भइरहेछ। यहाँबाट पारी देखिने चाहिँ त वीरेन्द्र पार्क हो। त्यहाँनिर एक दिन म घुम्न जानेछु, तपाईँहरूलाई त्यहाँको भ्लग छुट्टै बनाउने छु होइन। त्यहाँनिर एकदम कपल्सहरू घुम्न जाने ठाउँ हो त्यो विशेष गरी। म यहाँ मन्दिर दर्शन गरेर दादालाई भेट्न जान्छु भनेको, मेरो दादा उहाँ होइसिन्छ।
हेलो, तिम्रो बाइक देखेँ कि, तिम्रो बाइक हो कि जस्तो लागिरहेको थियो क्या।
यहाँ बाइक यहाँनिर राखेको थिएँ मैले, अनि दादाले त मेरो बाइकतिर हेर्दै आइरहनु भएको थियो, अनि यसो हेरेको दादा होइसिँदो रहेछ। म चाहिँ अहिले घर फर्किँदैछु साथीहरू। ओखलढुङ्गाबाट लगभग हामी चाहिँ घर पुग्न लागिसकेको छौँ, बाटोमा हो। अनि दादा होइसिन्छ मेरो दादा राजु दादा।
हेलो हेलो हेलो, फेरि
हाम्रो दादा र म फर्किँदैछौँ। जाँदा चाहिँ एक्लै गएको, अनि अहिले आउँदाखेरि दादा साथी होइसिन्छ। यो चाहिँ हाम्रो बेलबटेको जङ्गल हो। पहिला पहिला हामी यहाँ बसेर खाजा खान्थ्यौँ, त्यही भएर हामीले खाजा लिएर आएको छौँ। पहिला पहिला चाहिँ यहाँनिर हामीले घरबाट त चाम्रे ल्याउँथ्यौँ, अनि चाम्रे कहिले मकै भटमास आलुहरू उसिनेर अहिले चाहिँ हामी लेज खाँदैछौँ अनि फ्रुटी खाँदैछौँ।
लेज लेज फ्रुटी।
आधुनिक हो नि त जमाना। पहिला पहिला हिँड्थ्यौँ भने अब रोड छ नि त अहिले, समयसँगै परिवर्तन भयो, खानेकुरा पनि हिँड्ने कुरा पनि। अनि तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। नमस्ते, बाई बाई।